आज चाहिँ हामी मोमो खाँदैछौँ, चिकन मोमो। चिकन मोमो बनाउनु लागेको छौँ आज चाहिँ हामी। यो चाहिँ मासु ल्याएको मोमोको लागि। यता चाहिँ अचार बनिँदैछ यसको लागि, मोमोको अचार, टमाटरको। यी चाहिँ अदुवा बस्ने चाहिँ। ल, यहाँ चाहिँ अब पिठो मुछ्नु लागेको यो आज मोमोको लागि चाहिँ।
यति चाहिँ राख्नु पऱ्यो नि।
नान्ने।
यति राख्नु परेन।
त्यति हो, पानी हाल्ला ल। अझै हाल्न, सबै हाल। किमा रेडी हुँदैछ है। ओ किमा भयो यहाँनिर मजाले किमा काट्ने नि। आज चाहिँ यहाँनिर
भिडियो बनाइ बनाइ पो छ तर। बस।
किमा काट्ने चाहिँ यस्तो यस्तो हुनु पऱ्यो नि किमा चाहिँ दामी, मोमो जस्तै मिठो। किमाले मिठो बनाउँछ नि।
आम्मामामा।
यहाँ चाहिँ मोमोको प्याज अरे कटिङ अरे, यस्तो खालको कटिङ गर्दाखेरि मजाको चकिङ हुन्छ अरे, चकिङै गर्नु पर्दैन अरे मसिनो खालको। यहाँनिर हेर्नु है त, चकिङ गर्नु नपर्ने खालको प्याज कटिङ होइन।
कसरी रे?
के हो?
बारी केसी।
बारी केसी? के त मलाई बारी केसी भनेको?
राख्नु पऱ्यो।
ल।
अब हाल्नै पऱ्यो नि यो पनि, किन
किन?
अनि उयो गरेपछि त अनि प्याज काटेपछि त।
लु।
हँ?
अब प्याज चाहिँ अझै यहाँनिर अलिक, यहाँनिर अघि मोलिसकेको छ कि यहाँ अलिकति कम्ती भएर चिकन उयसमा किमामा, अनि त्यही भएर प्याज अझै अलिकति थप्नु पऱ्यो क्या त।
अलिकति अझै यसलाई मिल्नु।
Upcoming episode.
ल, दामी बनाऊ है।
उ तेल हाल्नु त्यहाँ।
यो के अरे?
अदुवाको झोल।
अदुवाको झोल होइन, अदुवा ग्रेट गरेर। यो यत्तिकै मसिनो बनाउनु पर्दैन कि, ग्रेट गरेर हाल्नु दामी हुन्छ। यो चाहिँ अदुवा है, अदुवाको टेस्ट मिठो हुन्छ नि त।
अदुवा यो राम्रो पाइल्स जो जसलाई छ यो अदुवा खानुपर्छ।
यो मोमो मसला बेगर सिम्पल बनाएको। यो नमक, सो यसमा आयो नमक। सिक्रेट चाहिँ अलिकति चाहिन्छ चाहिन्छ क्या यो अजिना चाहिँ। अजिनाको त टेस्ट त के छ के छ नि हौ। अजिना बेगर केही कुरो मिठो हुँदैन। अजिनामोटो भनेको अजिनामोटो हो, भास्कर हो। यो तेल चाहिँ नि, यो चाहिँ यसरी तेल खराएर हाल्दा नि मोमो एकदम एकदम स्वादिलो, एकदम टेस्टी। दामी। अब चाहिँ किमा मोलेर रेडी भयो।
लम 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 लम।
यो चाहिँ मोलेर देख्नु सक्नुहुन्छ। अब यो मजाले मोल्ने यसरी तेल सेल हालेर। फेरि लु मस्त मलाई मस्त मिठो हुने गरी किमा चाहिँ म यत्तिको चाहिँ हुनु पऱ्यो नि त मलाई भनेको त। हल्का हल्का। यसले त कति दिनको लागि बना आम्मामा, यो त थोरै हुँदैन त अचार त। यो टमाटरको अचार त थोरै हुँदैन त। खुर्सानी पो थोरै भयो कि क्या हो? यहाँनिर आज हामी चाहिँ राइस कुकर यहाँ दुलो गरेको छ, राइस कुकर डढेर राइस कुकर र मोमो। अब विदेशमा भाँडा छैन, भाँडा नभएर अब राइस कुकरमा खानु पऱ्यो नि, के गर्नु?
दुःख छ, दुःख।
दुःख छैन, दुःख भएन। खानुलाई पनि के को दुःख हो, काम गर्नु।
Hello guys.
Hello, welcome back to my channel.
Sushma Magar 1 2 3।
Sushma Magar 1 2 3 होइन, सेभेन मात्रै छ। यो चाहिँ मोमो बनाएकै मलाई नआए पनि यसो कोही कोही बेला घरमा खान्थेँ कि।
तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने सुरुमा चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिहाल्नु त पहिला, अनि मात्र।
यो चाहिँ हाम्रो सिम्पल चुल्हा।
अनि मेरो फेसबुकमा फलो गर्नु केटीहरू।
भयो अब।
राइस कुकरमा मोमो पकाएको।
तिनीहरूले त खानेले पहिला यसो।
राइस कुकरमा पकाउँदा है मोमो चाहिँ।
ए सुषमाले ऋतिकाले सेम गरिदिँदो रहेछ।
ए, यो टिस्युभित्र पसेछ नि, कसले हौ हालेको?
तपाईँले नै हालेको होइन अहिले?
ओ, यो माथि त।
भिडियो खिच्दा त टिस्यु पो हालिरहेको रहेछ हौ आम्मामा भित्र त।
हालिरहेको रहेछ अरे त्यो पनि राम्रो हालेको।
आथा आथा आम्मामा, यो त धेरै हालेको छ टर्नटक्क फुल्यो।
अघि मैले तपाईँलाई पनि देखाएको है।
यहाँ चाहिँ हामीले राइस कुकर आज दामी मोमो बनाउँदैछौँ है गाइस।
है विक्रमलाई एउटा जति भएको होइन।
भयो भर्खर यहाँनिर सबै राइस कुकर मोमोको उयो स्पेसल यहाँ अचार छ आज मोमो मिठो बनाउने।
ओ किमाहरू कति उब्रेको छ सुषमा? किमाहरू
के भयो मोमोको टेस्ट कस्तो लाग्यो मोमो खाएर?
मलाई मारेको
दामी लाग्यो।
नेपाली मोमो होइन, दार्जिलिङको मोमो अरे नि फेरि यो खुवाइ चाहिँ।
होइन अनि एउटा
लु है मोमो खामै अब।
लु उयो दिदी उयो हाल्नु उयो क्या उनीहरू चाहिँ के भन्छ चुडाल कि चुडे।
यो चाहिँ मोमो है।
चुडेलै हो।
थरे चुडाल।
चुडेल सियाजुडी।